त दर्शकवृन्दहरू फेरि फेरि नमस्कार भेना युट्युब च्यानलबाट। आज हामी कहाँ घुम्ने हो त, यो भिडियो हेरेर तपाईले थाहा पाइ नै सक्नुहुन्छ है। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। हस्त दर्शकवृन्द, अब हामी भिडियो स्टार्ट गर्छौँ है त।
लौ त साथीहरू, तपाईले यो ठाउँ चिन्नुभयो हामी अहिले कहाँ छौँ भनेर? यदि चिन्नु भएको छैन भने बिस्तारै भिडियो हेर्दै जानु, लास्टमा गएर चिनिनेछ यो ठाउँ है त साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै भिडियो हामी ल्याइरहन्छौँ। यो गुफाबाट निस्क्यो भने हामी स्वर्ग पुग्छौँ रे, स्वर्गद्वार भनिन्छ यसलाई त अहिलेको उसमा चलन चल्तीमा। लौ त साथीहरू, अब हामी कहाँ आइपुगेछौँ यो तपाईँले घुमेको, यो ठाउँमा घुमेको साथीहरूले त पक्कै थाहा पाइ नै सक्नुभएको होला। यदि थाहा पाइसक्नु भएको छ भने यो भिडियोमा कमेन्ट गर्नुहोला है त साथीहरू। साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। यदि कतिपय साथीहरूले यो ठाउँ घुम्न आउनु भएको छैन भने कृपया एकचोटि यो ठाउँ घुम्न आउनु, किनभने मैले घुम्दाखेरि साह्रै नै रमाइलो लाग्यो, साह्रै नै धार्मिक स्थल रहेछ यो। हामी बोलबमको सिलसिलामा यतातिर आएको छु है त साथीहरू। यदि तपाईँहरू पनि यता आउनु भएको छैन भने आउनलाई कृपया कोसिस गर्नुहोला, किनभने यो ठाउँ एकदम रमाइलो छ र हेर्ने लायक पनि छ है त दर्शकवृन्दहरू। तपाईँहरू जसरी नै एकपल्ट प्रयास गरेर यो ठाउँमा हेर्न आउनुहोस् है त साथीहरू। हेर्नु त रातिको दृश्य झन् कति रमाइलो हुने रहेछन्। तपाईँहरूलाई म कहिले रातिको, कहिले मन्दिरभित्रको, कहिले लाइन बसेको दृश्य सबै पालै पालो गरी देखाउने जाने नै छु है त साथीहरू। तपाईँहरू भिडियो स्किप नगरिकन हेरिदिनु होला, किनभने आजको भिडियो त्यति लामो छैन। हेर्नु त दर्शकवृन्दहरू, अब त तपाईँहरूले थाहा पाउनु भएको होला नि अब यो कुन ठाउँ हो, हामी कहाँ आइपुगेको छौँ भनेर। साथीहरू हेर्नु, यत्तिको भिड हुने रहेछ मन्दिरमा पनि, यत्तिको लाइन बस्नुपर्ने रहेछन् हामी। ल अब त ठ्याक्कै थाहा पाउनु भएको होला नि त साथीहरू, यो कहाँको हो भनेर। यदि ठ्याक्कै थाहा पाउनु भएछ भने ठ्याक्कै मलाई कमेन्ट गर्नु होला है साथीहरू। यदि थाहा पाउनु भएको छैन भने उहाँहरूलाई म के भन्न चाहन्छु भने यो ठाउँमा जसरी नै एकचोटि घुम्न आउनु, किनभने धार्मिक स्थलले यो ठाउँ एकदम पवित्र छ र एकदम रमाइलो पनि छ। हेर्नु त मान्छेको भिड कतिको रहेछ त, यहाँ लाइन तलदेखि माथिसम्म छ। यहाँ दुई दुईवटा गुफा रहेछन् यो ठाउँमा। ल त साथीहरू, यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्त नमस्ते सबैमा भेना युट्युब च्यानलबाट।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो भए पनि कमेन्ट छोड्नुहोला, जस्ताको त्यस्तै कमेन्ट छोड्नु। कहाँ कमी कमजोरी के भएको छ त्यो सबै केलाइकन कमेन्टमा लेखी पठाउनु होला र आगामी भिडियो कहाँको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला है त साथीहरू। यति भन्दै नमस्ते, अब सुतौँ है त।